नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचक 2600 को मनोवैज्ञानिक बिन्दुमाथि, कारोबार रकम पनि उल्लेख्य रूपमा बढ्यो। नेप्सेले ट्रेन्ड लाइन र मिडल ब्यान्ड ब्रेक गर्दै सकारात्मक क्लोजिङ गर्यो। राष्ट्र बैंकको नयाँ मौद्रिक व्यवस्था, बैंकले अब 6 महिनासम्म निक्षेप राख्न पाउने, आगामी महिनाहरूमा पनि पर्याप्त तरलता रहने अनुमान। 3 महिनामै सार्वजनिक ऋणमा 50.5 अर्बको वृद्धि, ऋण 27 खर्ब 24 अर्ब 65 करोड पुग्यो। र अमेरिकी केन्द्रीय बैंक फेडले ब्याजदर घटायो, सुनको मूल्य बढ्ने अनुमान, अधिकतम रोजगारी र स्थिर मुद्रास्फीति कायम गर्नु मुख्य लक्ष्य। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले 2600 को महत्त्वपूर्ण मनोवैज्ञानिक बिन्दु पार गरेको छ। कारोबार रकमले पनि साथ दिएको छ, बजार पनि बढेर आज बन्द भएको छ। टेक्निकल रूपमा पनि फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। एक रिपोर्ट।
बिहिबारको शेयर बजार सकारात्मक गतिमा उक्लिँदै नेप्से परिसूचक 2600को मनोवैज्ञानिक बिन्दुमाथि पुगेको छ। यस दिन नेप्से सूचकसँगै कारोबार रकम पनि उल्लेखनीय रूपमा बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार नेप्से परिसूचक 2600.38 बिन्दुमा पुगेको छ। यस दिन कारोबारमा आएका 249 कम्पनीका 2,60,10,718 किता सेयर 7 अर्ब 51 करोड 39 लाख रुपियाँ बराबरमा किनबेच भएका छन्। अघिल्लो कारोबार दिन बुधबार 5 अर्ब 45 करोड रुपियाँ बराबरको मात्र कारोबार भएको थियो। यसले बजारमा लगानीकर्ताको सक्रियता बढेको संकेत दिएको छ। बिहिबार दुई कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा पुगेका छन्। ती कम्पनीहरू गुराँस लघुवित्त र उन्नति सहकार्य लघुवित्त हुन्। त्यस्तै सुपरमाई हाइड्रो पावर, गणपति लघुवित्त र पिपुल्स हाइड्रो पावर कम्पनीका सेयर मूल्य 9% भन्दा बढीले बढेका छन्। उता एनआइबिएल सबल फन्डको एकाइ मूल्य 5.70% र सानिमा ग्रोथ फन्डको इकाइ मूल्य 5.24% घटेको छ, जसले म्युचुअल फन्ड समूहमा दबाव देखाएको छ। कारोबार रकमका हिसाबले हिमालयन ब्याङ्कको संस्थापक सेयर सर्वाधिक कारोबार भएको हो। सो कम्पनीको एकै दिनमा 1 अर्ब 66 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै राधी विद्युत कम्पनी र नेपाल रिइन्सुरेन्स कम्पनीका सेयर पनि क्रमशः 37 करोड र 34 करोड रुपियाँभन्दा बढीको कारोबार भएका छन्। 13 उपसमूहमध्ये बिहिबार 12 उपसमूह हरियो बनेका छन् भने म्युचुअल फन्ड समूह मात्र घटेको छ। हाइड्रोपावर समूह 2.67% वृद्धिसहित अग्र स्थानमा रह्यो। साथै विकास ब्याङ्क, वित्त, लगानी, जीवन बीमा उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बीमा उपसमूह पनि 1% भन्दा बढीले बढेका छन्। लगातारको सुधारसँगै नेप्से 2600 माथि पुग्नु बजारमा नयाँ आत्मविश्वासको संकेतका रूपमा हेरिएको छ। विश्लेषकहरूका अनुसार आगामी साता बजारमा सन्तुलित सुधार क्रम जारी रहने सम्भावना देखिएको छ। बिहिबारको बजार सत्रमा नेप्सेले बलियो टेक्निकल संकेत देखाउँदै दुईवटा प्रमुख रेजिस्टेन्स डाउन ट्रेन्ड लाइन र मिडल बोलिङ्गर ब्यान्ड दुवैलाई ब्रेक गर्दै माथिल्लो स्तरमा क्लोज गरेको छ। यो ट्रेन्ड रिभर्सलको शुभ संकेतका रूपमा बजार विश्लेषकहरूले लिएका छन्। तर हिजो बनेको इन्भर्टेड ह्यामर क्यान्डलको हाईभन्दा माथि बजार क्लोज हुन नसक्दा हिजोको क्यान्डल अहिले पनि पूर्ण रूपमा भ्यालिड भएको छैन। यसले बजारमा अझै पनि केही अस्थिरता बाँकी रहेको जनाउँछ। आरएसआई अहिले न्युट्रल जोन 48 देखि 50 वरिपरि पुगेको छ, जसले बजारमा सन्तुलन फर्कदै गएको संकेत गर्छ। त्यस्तै कारोबार हिस्सा हेर्दा हाइड्रोपावर क्षेत्रले करिब 50% हिस्सा ओगटेको देखिन्छ। बाँकी क्षेत्रहरूमा कारोबार अत्यन्त सीमित रह्यो। टेक्निकल दृष्टिले बजारले छोटो अवधिको लागि सकारात्मक संकेत दिएको छ। यदि नेप्सेले 2640 र 2750को रेजिस्टेन्स माथि स्थिर रहन सक्यो भने आगामी साता बजारले 2700 बिन्दु नजिकको लक्ष्य परीक्षण गर्न सक्छ। तर आरएसआई र कारोबार संरचनाले अझै सतर्क रहनुपर्ने पनि देखाउँछ।
10 ठूला ब्रोकरको कारोबार हेर्दा खरिद र बिक्री पक्ष दुवै सन्तुलित 5-5 देखिन्छन्, जसले बजारको स्वाभाविक सन्तुलन जनाउँछ। आजको बजारमा 34, 55, 49, 62 र 42 नम्बरका ब्रोकरले बेचेको भन्दा किनेको बढी देखिन्छ। त्यस्तै 48, 58, 45, 44 र 33 नम्बरका ब्रोकरले किनेको भन्दा बेचेको बढी देखिन्छ। त्यस्तै आजको बजारमा ब्रोकर नम्बर 44बाट लगानीकर्ताले HIDCLP कुल बाईको 37% अर्थात् 86,000 किता बाई भएको छ। त्यस्तै FMDBL 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले आज भएको कुल बाईको 47% अर्थात् 57,000 किता बाई गरेको छन्। त्यस्तै 28 नम्बरको ब्रोकरबाट SBI 50,000 किता, UMSL 62बाट 37% अर्थात् 34,000 किता र KBL 28बाट कुल बाईको 32% अर्थात् 33,000 किता बाई लगानीकर्ताले गरेका छन्। त्यस्तै आजको बजारमा बिक्रीतर्फ 58 नम्बरको ब्रोकरबाट HPPL कुल सेलको 61% अर्थात् 1,94,000 किता, NGPL 34बाट 41% अर्थात् 1,55,000 किता र SBI 33 नम्बरबाट आज भएको कुल सेलको 66% अर्थात् 1,23,000 किता सेल लगानीकर्ताले गरेका छन्।
नेपाल राष्ट्र बैंकले अतिरिक्त तरलता व्यवस्थापन गर्न नयाँ मौद्रिक उपकरण प्रयोग गर्ने भएको छ। अब बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो अतिरिक्त रकम 6 महिनासम्मका लागि केन्द्रीय बैंकमा निक्षेप राख्न पाउने भएका छन्। बुधबार राष्ट्र बैंकले 175 दिनको करिब 6 महिना अवधिका लागि 40 अर्ब रुपैयाँ निक्षेप सङ्कलनको प्रस्ताव आह्वान गरेको थियो। यसअघि कार्तिक 9 गते मात्र 90 अर्ब रुपियाँ बराबरको 42 दिने निक्षेप सङ्कलन गरिएको थियो। यो पहिलो पटक हो जब राष्ट्र बैंकले 6 महिनासम्मका लागि निक्षेप सङ्कलनको व्यवस्था गरेको हो। यसअघि अधिकतम 64 दिनसम्मका लागि मात्र निक्षेप सङ्कलन हुँदै आएको थियो। सामान्यतया 4, 7, 10, 11, 12 र 21 दिनका लागि निक्षेप आह्वान गरिँदै आइएको थियो। राष्ट्र बैंकका अनुसार खुला बजार व्यवस्थापन समितिको अध्ययन र तरलता प्रक्षेपणका आधारमा यो व्यवस्था लागू गरिएको हो। हाल बैंकिङ प्रणालीमा 7 खर्ब रुपियाँ भन्दा बढी लगानी योग्य रकम थुप्रिएको र आगामी महिनाहरूमा पनि पर्याप्त तरलता रहने अनुमान गरिएको छ। लामो अवधिको निक्षेप सङ्कलनले ब्याजदर करिडोरलाई स्थिर राख्न र बजार ब्याजदरलाई सीमाभन्दा माथि जानबाट रोक्न सहयोग गर्ने राष्ट्र बैंकको मूल्याङ्कन छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको 3 महिनामै सार्वजनिक ऋण 50 अर्बभन्दा बढीले बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड रुपियाँ पुगेको छ, जुन साउनको सुरुवातमा 26 खर्ब 74 अर्ब थियो। अर्थतन्त्रको आकार अनुसार कुल ऋण जीडीपीको 44.61% छ। यसमध्ये 20.93% आन्तरिक र 23.69% बाह्य ऋण हो। असोज मसान्तसम्म वैदेशिक ऋणको हिस्सा 53.09% र आन्तरिक ऋणको हिस्सा 46.91% रहेको छ। असोज मसान्तसम्म सरकारले तिर्न बाँकी आन्तरिक ऋण 12 खर्ब 78 अर्ब र बाह्य ऋण 14 खर्ब 46 अर्ब पुगेको छ। चालु वर्षमा कुल 5 खर्ब 95 अर्ब ऋण परिचालन लक्ष्य राखिएकोमा 1 खर्ब 84 अर्ब मात्र प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको 16.93% हो। ऋण सेवा खर्चतर्फ सरकारले असोज मसान्तसम्म 1 खर्ब 9 अर्ब रुपियाँ भुक्तानी गरेको छ, जुन वार्षिक बजेटको 26.74% हो। कुल ऋण सेवा खर्च जीडीपीको 1.8% बराबर छ। अमेरिकाको केन्द्रीय बैंकले ब्याजदर घटाएसँगै सुनको मूल्य बढ्ने अनुमान विश्वका विज्ञहरूले गरेका छन्। अमेरिकी केन्द्रीय बैंक फेडले सङ्घीय कोष ब्याजदर 25 आधार बिन्दुले घटाएर 3.75 देखि 4% पुर्याएको छ। यो वर्षको दोस्रो दर कटौती हो। फेडका अनुसार अमेरिकाको आर्थिक वृद्धि सुस्त हुँदै गएको र बेरोजगारी दर बढ्दै गएपछि यो निर्णय गरिएको हो। फेडको लक्ष्य दीर्घकालीन रूपमा अधिकतम रोजगारी र स्थिर मुद्रास्फीति कायम गर्नु रहेको उल्लेख गरिएको छ। विश्लेषकहरूका अनुसार अर्थतन्त्रमा देखिएको सुस्तताका कारण ब्याजदर घटाइएको हो, जसले लगानी र उपभोग बढाउने अपेक्षा गरिएको छ। ब्याजदर घट्दा सुरक्षित लगानीका रूपमा चिनिने सुनको माग बढ्ने भएकाले यसको मूल्य पनि उक्लिने अनुमान गरिएको छ। फेड बैठक अघि नै सुनको मूल्यमा वृद्धि देखिएको थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचक 2600को मनोवैज्ञानिक बिन्दुमाथि कारोबार रकम पनि उल्लेख्य रूपमा बढ्यो। नेप्सेले ट्रेन्ड लाइन र मिडल ब्यान्ड ब्रेक गर्दै सकारात्मक क्लोजिङ गर्यो। राष्ट्र बैंकको नयाँ मौद्रिक व्यवस्था, बैंकले अब 6 महिनासम्म निक्षेप राख्न पाउने, आगामी महिनाहरूमा पनि पर्याप्त तरलता रहने अनुमान। 3 महिनामै सार्वजनिक ऋणमा 50.5 अर्बको वृद्धि, ऋण 27 खर्ब 24 अर्ब 65 करोड पुग्यो। र अमेरिकी केन्द्रीय बैंक फेडले ब्याजदर घटायो, सुनको मूल्य बढ्ने अनुमान, अधिकतम रोजगारी र स्थिर मुद्रास्फीति कायम गर्नु मुख्य लक्ष्य। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।